माननीय डाक्टर शिवजी यादव, समय 3 मिनट।
सभामुख महोदय, आज विशेष दिन, हाम्रो यस व्यवस्थापिका संसदको एउटा ऐतिहासिक दिन हो। आज संविधान संशोधनको विधेयक पास हुने कि फेल हुने यो पर्खाइमा आम नेपाली जनता बसेको छ। मधेस मात्रै होइन, सिङ्गो नेपाल बसेको छ र विश्वले यसलाई निहालेर हेरिरहेको छ। तर समय छोटो भएकोले म के विशेष आग्रह गर्न चाहन्छु भने राज्य त यहाँ विभेद गर्यो गर्यो आजको ऐतिहासिक दिन आउँदासम्म, तर आज हामी संसद सांसदहरूले नै पनि जनताको लागि कता कता दोहोरो मापदण्ड अपनाएका छौँ। यसै संसदमा योभन्दा पहिले विशेष समयमा मैले के विषय उठाएको थिएँ भनेदेखि पहाडमा भूकम्प आउँदाखेरि सारा मधेसका, सारा नेपालका जनताको एउटा चित्त दुखेको थियो र त्यसमा होस्टेमा हैँसे गरेर सहयोग गरौँ भनेर सबै लागेका थिए र त्यसलाई यो हाउसले एउटा सर्वसम्मत एक मतले एउटा सङ्कल्प प्रस्ताव पारित गरेर हामी त्यसमा जुटेका थियौँ र विशेष समिति गठन गरेर त्यसलाई अनुगमन र अनुसन्धान गरेर त्यसमा चाहिँ राहतको व्यवस्था गरेका थियौँ। तर यो विषयमा कुरा मैले उठाएको थिएँ। मैले शीर्षस्थ दलका नेताहरूसँग पनि मैले व्यक्तिगत रूपमा कुरा गरेको थिएँ, किनभनेदेखि एउटा सांसदले सङ्कल्प प्रस्ताव उठाएर मात्रै पास हुने कुरो होइन र सङ्कल्प प्रस्ताव ल्याइसकेपछि फेल भएपछि त्यसको चाहिँ असर के पर्ने हो भनेदेखि एउटा प्रमुख सचेतकको हैसियतले, एउटा दलको जिम्मेवार दलको हैसियतले मैले रफ गरेर पनि त्यसलाई ल्याउन सकिनँ त्यसको गम्भीरतालाई देखेर। तर नेताहरूको कानमा त्यसको भनाइ छ नि रुख एउटा चाहिँ सानो त्योसम्म पनि गएन। भन्न म के चाहन्छु भनेदेखि मधेस अहिले पनि प्रताडित छ, वर्षा सकिएको छैन, वर्षा यसपालि ढिलो आएकोले वर्षा अझै पनि हुन सक्छ। यति त ध्वंस भएको छ, राहत पुगेको छैन, तर अब पनि हुन नदिनलाई प्रिपेयर्डनेस के हो, के तयारी भइरहेको छ, हामी सांसदहरूले पनि अनुगमन गर्नुपर्छ कि पर्दैन? पर्छ भनेदेखि त्यसको लागि एउटा विशेष समितिको गठन होस् र त्यो विशेष समिति मार्फत अनुगमन होस् भन्ने कुरो राख्दै म आफ्नो विचार अन्त गर्छु। धन्यवाद।